नमस्कार दर्शकवृन्दहरू, तपाईहरुको लागि आज पनि मैले अर्को नयाँ भ्याकेन्सी लिएर उपस्थित भएको छु र तपाईहरुको लागि सधैँ नयाँ नयाँ भ्याकेन्सीहरूको नोटिसहरू लिएर आउँछु र तपाईहरुले यस्तै यस्तै नयाँ नयाँ भ्याकेन्सीको बारेमा जानकारी लिनका लागि हामीलाई सब्सक्राइब गर्नुहोला र त्यसै तपाईलाई नोटिफिकेसन आउनेछ। र म ढिलो नगरिकन आज चाहिँ म तपाईहरुको लागि प्रहरीमा चाहिँ नयाँ भर्ना सम्बन्धी सूचना लिएर आएको छु र तपाईहरुको लागि म ढिलो नगरिकन सुरु गर्न चाहे। नयाँ भर्ना सम्बन्धी सूचना, प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2078 8 महिना 10 गते र नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोग पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पूर्ति गर्नुपर्ने भएकोले देहा बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेको छ। यसमा चाहिँ आफै उपस्थित हुनु पर्यो, यो अनलाइनबाट भएन, मिलेन। र यसमा चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ यसमा माग गरेको छ। यसमा चाहिँ प्रहरी निरीक्षकमा चाहिँ 146 जनाको माग गरेको छ र यसमा समावेशीतर्फ महिला 13, आदिवासी जनजाति 22 र यसमा मधेसी 17, दलित 10 र पिछडिएको क्षेत्रमा चाहिँ 2। यसमा चाहिँ 146 प्रहरी निरीक्षकमा चाहिँ, अनि प्रहरी जवानमा चाहिँ 1991, यसमा झन् धेरैजना रहेको छ। र यसमा चाहिँ अरू चाहिँ तपाईँहरूले हेर्नुहोला। यसमा के भन्छ समावेशी समूहतर्फको तपाईँहरूले हेर्न सक्नुहुन्छ। र प्रहरी कार्यालय सहयोगी भान्से चाहिँ 163 जना, हजम 10 जना, सिलाइ बुनाइ 10 जना र सूचीकार 10 जना, धोबी 10 जना र गरी टोटल चाहिँ यति धेरै माग सङ्ख्या गरेको छ। र यसमा चाहिँ दरखास्त फारम दर्ता चाहिँ 8 महिना यही महिनाको चाहिँ 8 महिना यही महिनाको 19 गतेदेखि पुस महिनाको 23 गतेसम्म चाहिँ यो दरखास्त दिन पाइयो। र दरखास्त फारम पाइने र बुझाउने स्थानहरू है, प्रहरी निरीक्षकको लागि रानीपोखरी काठमाडौँ, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत, धनगढी, विराटनगर, धनगढी। यसमा चाहिँ धनगढीसम्म चाहिँ प्रहरी निरीक्षकको लागि रहेछ भने प्रहरी जवान र कार्यालय सहयोगीको चाहिँ विराटनगर, मोरङ, राजपुर, सप्तरी, दुधौली, सिन्धुली, पोखरा, कास्की, बुटवल, रूपन्देही, नेपालगञ्ज, बाँके, दिपायल, डोटी, काठमाडौँ, भक्तपुर, ललितपुर र सबै भनेको छ। यसमा चाहिँ तपाईँहरूले दरखास्त दिन पाउनुहुन्छ। र दरखास्त राजस्व दस्तुर प्रहरी निरीक्षकको हकमा चाहिँ दस्तुर चाहिँ 1000 र त्यसको 20% गरेर 200, मतलब 200 भनेको चाहिँ जुन छ तपाईँहरूले चाहिँ समावेशी समूहमा चाहिँ भर्नेहरूको लागि चाहिँ एक्स्ट्रा 200 चाहिँ लाग्छ, 1000 प्लस 200 चाहिँ लाग्छ। र प्रहरी जवानको लागि चाहिँ 150 दरखास्त दिनलाई राजस्व दस्तुर र यसको पनि 20% नै छ। यो समावेशीतर्फ भर्नेहरूको लागि गर्दा 30 चाहिँ लाग्ने रहेछ, 150 प्लस 30 यसमा भर्नुभयो भने। अनि कार्यालय सहयोगीमा चाहिँ 100 रुपियाँ दस्तुर लाग्यो र त्यसमा पनि 20% यो समावेशीतर्फ भर्नेहरूको लागि 100को 20% प्रतिशत चाहिँ 20 रुपियाँको दरले गर्दा 120 रुपियाँ लाग्ने भयो। र उमेर हद चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ 20 वर्ष पुरा भई 25 वर्ष नलागेको हुनु पर्यो। र अरू चाहिँ तपाईँले हेर्नुहोला सरसर्ती। र प्रहरी जवानको हकमा चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो। र कार्यालय सहयोगी, प्रहरी कार्यालय सहयोगीमा चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो। र आवश्यक न्यूनतम योग्यता चाहिँ प्रहरी निरीक्षकमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालय स्नातक तह वा सोसरा उत्तीर्ण गरेको भनेको छ। र यसमा चाहिँ अरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा उचाइ र छातीको तौल भन्ने चाहिँ पुरुषको उचाइ पुरुषको चाहिँ घाँटी 5 फिट 2 इन्च र छाती चाहिँ 31 33 र तौल चाहिँ 50 केजी। महिलाको हकमा चाहिँ उचाइ घाँटी 5 फिट र तौल 50, कम्तीमा 50 केजी हुन पर्यो। र आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुन पर्यो। र यसमा चाहिँ प्रहरी जवानको हकमा चाहिँ 8 पास हुनु पर्यो है, शैक्षिक योग्यता 8 पास हुनु पर्यो भने जनपदमा प्रहरी निरीक्षक पदका लागि तोकिएको बमोजिम 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको हुनुपर्नेछ भनेको छ। अनि प्रहरी कार्यालय सहयोगीको चाहिँ हकमा चाहिँ साधारण लेखपढ भएपछि हुन्छ है उसको हकमा चाहिँ। र समावेश कागजातहरू चाहिँ के के बुझाउनुपर्छ? नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालसालै खिचेको दुवै कान देखिने पासपोर्ट साइजको फोटो र पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको 5 प्रति फोटो चाहिँ चाहियो। र आवश्यकता यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोला। आदिवासी जनजातिको चाहिँ आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्रहरू चाहिँ आसाम, कालीकोट, जाजरकोट, डोल्पा, बझाङ र त्यो भनेको छ। यसलाई सरसर्ती हेर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु पुरै परीक्षा विधि, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्त, यसमा चाहिँ सबै हुन्छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने र यसमा सबै हेर्न सक्नुहुन्छ। परीक्षा सञ्चालन हुने स्थानहरू चाहिँ सरर हेर्नुहोला। विराटनगर, मोरङ, यसमा दमौली, सिन्धुली, पोखरा, कास्की, लमजुङ, यसमा चाहिँ तपाईँले दरखास्त फारम बुझाउन र भर्न सक्नुहुन्छ। र यसको चाहिँ अन्तिम मिति चाहिँ अघि नै भनिसकेको छु मैले। दरखास्त दिने अन्तिम मिति चाहिँ मैले अघि नै भनिसकेको छु। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू उसको बारेमा, नोटिसको बारेमा जानकारी दिनका लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँलाई अटोमेटिक यसको नोटिफिकेसन आउँछ र तपाईँलाई थाहा हुन्छ। धन्यवाद।